तर हाल्ने पनि कसलाई हाल्ने, सबैजना त्यस्तै छ भनेर भनेपछि होइन।
नहाल्ने, म त हाल्दिनँ, लास्ट टाइम पनि हालिनँ, बालेनलाई म त हालेँ।
बालन चाहिँ चित्त बुझिरहेको छ तिमीलाई सबै,
चित्त त बुझाएको छैन मलाई, कति कुरा उसले बिगारे पनि छ, धेरै कुरा बिगारेको छ। तर एउटा कस्तो भने उसँग एउटा शक्ति चाहिँ के हो भने ऊ डिबेट गर्न सक्छ क्या, त्यो कुरा मात्रै राम्रो लाग्यो हो कि मलाई। सुरुमा के किन होला जस्तो त सबैलाई लागेको थियो नि, के हुनु वडा अध्यक्षसँग डिस्कस गर्नु भयो, केही भिडियो त आएको छैन नि त, मान्छे सबै रिसाइरहेछ। म्यानेज गर्न चाहिँ अलिकति उसले नसकेको कि उसलाई नदिया हो टाइपको भयो। जस्तै मैले एउटा भन्नु खोजेको होइन, यत्रो अभियन्ताहरू छ नि त, म्याक्सिमम् त छ, म भन्दिनँ अब कुन के को फेरि यहाँ डिबेट हुन्छ, जे होस् बुझ्नुभयो नि होइन। अब फुटपाथको हट्यो, त्यो बाटो हो पेटीमा राख्नु पाइँदैन, बुझ्यो। जापान जस्तो डेभलपमेन्ट त्यस्तो खतरा विकास भएको देशमा त फुटपाथमा एउटा टाइम तोकेर राखिदिन्छ होइन, होइन।
जहाँ पनि जहाँ पनि।
अनि कस्तो भने हामी बच्चा बच्चादेखि हुँदाखेरि खर्पनमा साग साग ल्याउने, साइकलमा ल्याएर किन्यो भने त्यहीँ दिने, गाजर मुला सबै हाम्रो त्यो कल्चरै हुने एउटा परम्परा हुने पहिलादेखिको। त्यो चिजहरू पनि समाएर उठाएर लानु त कहाँ मिल्यो भने, टाउकोमा त्यो तरकारी बोकेर आउँथ्यो घर घरमा बेच्नलाई, अब उनीहरूलाई पनि बाटोमा मेन रोड हिँड्ने कि समाइदिने त, त्यो त हाम्रो पहिल्यैदेखि चलिआएको कुरा हो नि त, होइन त। असन इन्द्रचोकमा त्यो फिरफिरे मुरली कति बेचिरहेको हुन्थ्यो पहिला बच्चा बेलामा, तपाईँलाई याद छ कि छैन? त्यो त हाम्रो कल्चर हो नि होइन। यस्तो चिजमा चाहिँ अरू बोल्दैन क्या। अब के मैले भक्तपुरबाट तरकारी ल्याउनु पऱ्यो भने कि ठेलामा कसैले बेच्नु नपाउने हो, सक्ने बिजनेसम्यानले ल ट्रकमा खाँदेर पठाउँछ, सिम्पल यत्तिकै नर्मल वेमा हुने हो नि त। पहिला त कन्ज्युम गर्ने मान्छे पनि थोरै थियो, त्यसरी हाम्रो त्यो चलिरहेको चिज यो हटेको देख्दा चाहिँ अलिकति अलिक मिलेन कि क्या हो कतैतिर, त्यो चाहिँ मेरो गुनासो हो।
त्यो एउटा म्यानेज गर्नु सकिन्थ्यो होला। अब त्यहाँ के भएर चाहिँ स्पेसिफिकली त्यो त थाहा भएन, तर कहीँ न कहीँ त म्यानेज गर्नु सक्छ। लाइक फर इक्जाम्पल अरू कुरा छोडिदियो ल, राति इभिनिङमा 7 बज्यो 8 बज्यो, एउटा ठाउँ सिटीमा एउटा ठाउँ जहाँ चाहिँ नाइट मार्केट हो, यो भने नाइट मार्केट हो, आऊ खाऊ, 10-12 बजीसम्म चल बस, सिम्पल कुराहरू
अब त्यो नगर पुलिस त्यो साइकलमा ल्याएको साग चोरेर हिँडिरहेको छ यार,
हो। त्यसको लागि बिहान टाइम दियो थोरै हो।
त्यो के गरे भने क्या मैले चाहिँ त्यो भन्नु खोजेँ। अर्काको घरभित्र के मेन गेट, यो गेट भएन, गेटको भित्र राखेको गाडा टिपेर लग्यो, कसरी अर्काको प्रपर्टीभित्र छिर्न मिल्यो? उसले बाटोमा लगेकै छैन त। त्यसो भए त मैले एउटा गाडा बनाएर घरभित्र राखिरहेको छु अरे, मेरो त्यो मलाई समात त्यो लान मिल्छ र? अब झोलामा दुई ब्याग झोला भोज छ अरे तपाईँको घरमा, यहाँ बोकेर ल्याएर होइन फलफुल सलफुल बेच्न लायो भने तपाईँलाई उठाइदिने, त्यो त मिलेन नि त सरासर। मिलाउनु सक्नु पऱ्यो नि। अब के भन्छ, सटर राखेर मान्छेले त्यही बिजनेस गरेर साइडमा आएर बेचिदिन्छ अरे। हो त्यो बेलामा तिमीहरूको पसल खोल्ने बेलामा त्यो नराख्ने, तिमीहरूको बन्द भएपछि त्यो राख्ने गर्नु पऱ्यो नि त। सिम्पल कुरामै हो यो चिज हो क्या। अब त्यो मैले भन्छु नि दाइ, त्यो हामीलाई ठुलो सडक यो यस्तो खतरा खुत्रो केही चाहिएकै छैन क्या, सजिलो तरिकाले बाँच्न मात्र पायो भने भएन। गऱ्यो भने देशमा छ भने चाहिँ कहाँ जानु? पछि पछि त आफ्नै सामान बोकेर हिँड्दैन, उठाइदिएला भन्ने डर भने। ट्याक्स मात्र उठाउने काम भएछ कि दाइ,
हो त्यो चाहिँ त्यसले पनि पुगिरहेको छैन अझ।
पैसा मात्र उठाउने हो। अब के चुस्छ त मेरो, अब के मात्र दिने हो नि हामीले दाइ यार। हामीले त सक्ने त हामीले त काटेर दिएकै छौँ त होइन, आउने चिज काटेरै आउँछ, त्यस्तो त्यो भित्रभित्र केही गरेको छैन। अब म त सम्झाउँदा सम्झाउँदा वाक्क लाग्छ दाइ। एक दिन यस्तो नराम्ररी भन्छु मैले, एक दिन त्यो दिन चाहिँ देशै छाडेपछि भन्छु मैले।
भन्यो भने फेरि समात्न भेट्छ छैन।
अहिले त समाइहाल्छ नि दाइ, कस्तो कुरा गर्यो, अहिले त समाइहाल्छ नि, अहिले बोल्नै मिल्दैन नि, कहाँ यस्तो त्यति हुँदैन अहिले त। त्यो युनिटीमा सबजना आएर भन्यो भने एउटा कुरा हो। हाम्रो चाहिँ के छ भने त्यो कमेन्ट सेक्सनमा सबजना मिलिरहन्छ, हो सही भन्यो सही भन्यो भन्छ, बाटोमा एकजना आउँदैन। बाटोमा मान्छे कसले ल्याउनु सक्छ भने यही पोलिटिकल पार्टीहरूले मात्रै ल्याउनु सक्छ बाटोमा मान्छे, हामी मुजीहरूले ल्याउनु सक्दैन। ठुलो कुरो नगरौँ, पाँचजना च्याखेर साथी त सडकमा आउनु सक्दैन पऱ्यो भने हुन्छ के कुरा भने। अब तर मलाई त त्यो खासै मैले आफ्नो लागि त टेन्सन लिएको होइन दाइ, होइन? आफ्नो लागि त टेन्सन ल्याइ छैन मैले, जे गरे पनि बाँचिहाल्छु, खाइहाल्छु, हिँडिहाल्छु। पछि हामीले कुरा गरेको थिएन, भनेको थिएन भन्नु चाहिँ पाउँदैन भन्नुको लागि मात्रै म भनिरहेको हो क्या, त्यतिको लागि मात्र हो। त्यो मलाई त्यो हिरो बन्नुलाई, त्यो के बन्नुलाई त्यो मलाई त्यो भने होइन मैले। पछि कुनैले पनि बोलेन हाम्रो लागि भने चाहिँ नहुनुहोस् पछिको बच्चाहरूले भनेर।
सिस्टममा कतिको प्रब्लम छ जस्तो लाग्छ?
धेरै सिस्टम एकदमै प्रब्लम छ।
मान्छेहरू होइन, सिस्टममा के सिस्टम गर्ने त अब? के सिस्टम राम्रो छ त? केही त सल्युसन होला नि त, होइन?
केही छैन। मेन भनेको कर्मचारी तन्त्र ठिक पार्नुपर्छ यहाँ। तपाईँको जुन रुल छ त्यो रुललाई लागू गर्ने मान्छे नै भ्रष्ट छ भने के भन्छ त भने? लेन काट्ने भने थापाथली मात्र हो, फाइन लाग्ने, अन्त हेर्नु पर्दैन। जेब्रा क्रसिङमा खुट्टा टेकेपछि रोक्नु पर्दैन पब्लिकको सेफ्टीको लागि, त्यो सिकाउनु पर्दैन। त्यहाँ चाहिँ फाइन काट्दैन। मान्छे त्यत्रो दुर्घटना भएर मरिरहेछ, दोष दिन्छ ड्राइभरलाई दिन्छ। एउटा हिँड्ने हो नि त त्यो त। हामीले त जहाज रेल केही खोजेको छैन नि, हामीलाई पैसा दिनु पऱ्यो गभर्मेन्टले भने नि छैन नि दाइ। हिँड्ने चिज त सरल, त्यो ठ्याक्क स्कुल बस आउँदाखेरि प्रायोरिटी कहाँ दिने, एम्बुलेन्स आउँदा एम्बुलेन्सलाई बाटो छोड्दैन यहाँ। मर्ला मान्छेलाई त यहाँ चान्स बाँच्ने अवसर छैन भनेदेखि त के यो हुँदैन दाइ, सुध्रिँदैन। अब मैले धेरै सोचिसकेँ, यो हाम्रो पालामा चाहिँ हुँदै हुँदैन। दामी भएछ भने नाङ्गै नाचिदिन्छु ल, अब चाहिँ पुग्यो दाइ, अब त आफ्नो सोझो गर्ने हिँड्ने हो। थाकेँ म छ्या, एउटै कुरा बोलेर त्यो हुन्छ नि दाइ।
तिमी
त्यो बाहिर त म जहिले मलाई जान्छु दाइ, मलाई त्यो
पनि बाहिर जान मन छ, प्लानमा छ? होइन, बाहिरै बस्ने प्लान छ कि छैन? यहाँ छोडेर गिभ अप भइसक्यो म यहाँ।
त्यो त मैले अहिलेसम्म बनाएको छैन। मैले के बनाएको छु भने मलाई यतै नै बस्ने हो, बस्नु चाहिँ, तर शान्तले पछि कामसाम नगरिकन पछि हुन्छ नि रिटायरमेन्ट लाइफ चाहिँ पुरै यस्तो डाँडा काँडातिर बस्ने, त्यो भने त्यो पनि यिनीहरूले छोड्दैन जस्तो लाग्यो मलाई चाहिँ। त्यो भने चाहिँ बाहिर बस्नुपर्छ दाइ।